भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनबारे मानव अधिकार आयोगले सार्वजनिक गरेको रिपोर्टको यो 29वटा पृष्ठहरूमा के के कुरा छ त भन्ने बारे आजको यो भिडियोमा एकदमै गहिराइमा गएर चर्चा गर्नेछौँ। आयोगको अनुसार भदौ 23 मा जेनजी आन्दोलन हुनुको मुख्य कारण तत्कालीन केपी शर्मा ओलीको सरकारले संविधान विपरीत र मानव अधिकार विपरीत गएर मन्त्री परिषदले गरेको एउटा निर्णयको भरमा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउनलाई मानेको छ। यस्तै भदौ 23 मा शान्तिपूर्ण हुने भनिएको आन्दोलन एकाएक उग्र हुनुको पछाडि आयोगले मुख्य दुईवटा कारणहरू औँलाएको छ, जसमा पहिलो कारण भनेको टिओबी लेखिएको टी सर्ट लगाएको र ट्याटु भएको एक बाइकर समूह आन्दोलनमा मिसिनु, अनि अर्को चाहिँ हामी नेपाल नामक संस्थाका अध्यक्ष हालका राजसभा सांसद सुदन गुरुङले आन्दोलनको लिड गर्नुलाई लिएको छ। किनकि आयोगका अनुसार भदौ 23 गते हुने आन्दोलन एकदमै शान्तिपूर्ण हुने भनेर जेनजी अभियन्ताहरूले काठमाडौँ जिल्ला प्रशासनबाट अनुमति लिएको भए पनि आन्दोलन सुरु हुनुभन्दा अगाडि नै सुदन गुरुङको टिमले 3वटा एम्बुलेन्सदेखि केही स्वास्थ्यकर्मीहरू समेत आन्दोलन हुने स्थानमा तयारी अवस्थामा राखिएको र सुदन गुरुङलाई ऊ बेला जेनजी नेतृत्वकर्ताहरूले आन्दोलनमा नमिसिन भन्दै चेतावनी दिएको प्रसङ्ग समेत आयोगले औँलाएको छ। अर्थात् आयोगको रिपोर्टलाई मान्ने हो भने भदौ 23 को आन्दोलन एकाएक उग्र हुनुमा सुदन गुरुङको हामी नेपाल र टिओबीलाई मुख्य पात्रको रूपमा लिएको छ। यस्तै भदौ 23 को आन्दोलनमा यदि स्कुलको ड्रेसमा आयो भने प्रहरीले गोली चलाउँदैन भनेर एउटा नेपाल प्रहरीको नामको फेक पेज खोलेर विभिन्न एआईको प्रयोग गरी भ्रम फैलाएको समेत आयोगले दावी गरेको छ। यो सँगै भदौ 24 गते काठमाडौँमा रहेका महत्त्वपूर्ण निकायहरू जस्तै सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म जलाउन 23 गतेको आक्रोशले सुरुवात गरेको भए पनि आन्दोलन पूर्व नै केही समूहले पेट्रोल बम बनाएर यसको पूर्व तयारी गरेको पनि आयोगको दावी छ। प्रतिवेदनमा केही व्यक्तिहरूको नामै तोकेर आयोगले छानबिन गर्न र यदि दोषी देखे कारबाही गर्न सिफारिस गरेको छ, जसको पहिलो नम्बरमा छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि दोस्रोमा छन् तत्कालीन गृहमन्त्री रमेश लेखक, यस्तै तेस्रोमा छन् रासोपा सभापति रवि लामिछाने, चौथोमा छन् जेनजी सरकारको प्रधानमन्त्री बनेकी सुशीला कार्की, पाँचौँमा छन् जेनजी सरकारकै गृहमन्त्री बनेका ओमप्रकाश अर्याल, यस्तै छैठौँमा छन् जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको जाँचबुझ आयोगको अध्यक्ष गौरी बहादुर कार्की, सातौँमा तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र आठौँमा रासोपा सांसद तथा पूर्व गृहमन्त्री सुदन गुरुङ अनि टिओबी नामक समूहको नाम रहेको छ। यसै गरी आयोगले अन्य तत्कालीन नेपाल प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुखदेखि अभियन्ता, कलाकार अनि युट्युबरसम्मलाई छानबिन गरी आवश्यक भए कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ, जसमा सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीका छन्। आयोगको कारबाहीको सूचीमा परेको धेरै नामहरू अहिले रासोपाबाट निर्वाचन जितेर सांसद समेत भइसकेका छन्। आयोगले सिफारिस गरेका अन्य नामहरूमा रासोपा सांसदहरू गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्ण कार्की, डाक्टर तोसिमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, पुरुषोत्तम यादव, मनिष झा, ज्वाला सङ्ग्रौला, आशिका तामाङ र हरि ढकाल छन्। यसै गरी जेनजी अभियन्ता रक्षा बम, हेमराज थापा, विमल पन्त, खेमराज साउद, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, असीम मान बस्नेत, युट्युबर भाग्य न्यौपाने, अर्का युट्युबर टङ्क दाहाल, रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउबा, सरू सुनवार, पूर्व सचिव भीम उपाध्याय, रवि किरण हमाल, कलाकार निश्चल बस्नेत, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावाती, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्य लक्ष्मी सिंह, युट्युबर निशानी मैनालीको नाम आयोगले अनुसन्धानको लागि सिफारिस गरेको छ। यसै गरिकन घातक हतियार चाहिँ बिना सावधानी प्रयोग गर्ने र गर्न लगाउने पदाधिकारीहरूमा तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, तत्कालीन अतिरिक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की, प्रहरी नायब महानिरीक्षक ओमप्रकाश राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, तत्कालीन अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण प्रसाद पौडेल, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, त्यसै गरी सरकारलाई समयमा प्रदर्शन र सुरक्षाको विश्लेषण सहितको सही सूचना उपलब्ध गराउन नसकी निष्क्रिय रहेका राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल तथा भाद्र 23 गते बानेश्वर र संसद भवन क्षेत्रमा फिल्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभाग फिल्ड कमान्डरहरू र हरूले चाहिँ मानवाधिकार उल्लङ्घन गरेको अथवा मानवाधिकार उल्लङ्घनमा जिम्मेवार देखिएको भन्दै कारबाहीको लागि सिफारिस गरिएको छ। यस्तै आयोगले गम्भीरसँग औँल्याएको अर्को विषय भनेको जेनजी आन्दोलनमा नखु कारागारबाट रवि लामिछाने निस्केको विषयलाई पनि हो, किनकि सुरक्षाको कारण देखाउँदै रवि जेल ब्रेक गरेर निस्किएको समाचार बाहिर आएपछि देशैभरको कैदीबन्दीहरूले रवि लामिछाने निस्कनुहुन्छ भने हामी किन नआउने भन्दै जेल ब्रेक गरेको र सो क्रममा भदौ 25 गते भाग्ने क्रममा सुरक्षा फौजको गोली लागेर बाल सुधार केन्द्र नौबस्ती बाँकेका रामेछाप कारागार र सिन्धुली कारागार गरी 10 जना बालबन्दी तथा कैदीबन्दीको मृत्यु भएको हुँदा रवि लामिछाने र तत्कालीन नखु कारागारको जेल प्रशासक सत्यराज जोशीमाथि गहिरो छानबिन गर्न पनि आयोगले सुझाव दिएको छ। यस्तै आयोगले भदौ 24 गते भएको घटनालाई स्पष्ट रूपमा आपराधिक घटनाको दर्जा दिएको छ भने तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गोली चलाउने आदेश आफूहरूले नदिएको भनेर सजिलै पन्छिन नमिल्ने स्पष्ट तर्क पनि गरेको छ। यति सबै हुँदै गर्दा आयोगले प्रधानमन्त्री बालेन शाहलाई भने क्लिन चिट दिएको छ। सिंगो प्रतिवेदनमा कहीँ कतै पनि बालेन शाहको नाम लिएको छैन, जबकि जेनजी आन्दोलन पूर्व होस् या 23 गते बेलुका बालेन शाहको फेसबुकबाट आएको स्ट्याटसले निकै ठुलो भूमिका खेलेको थियो। काठमाडौँको मेयर हुँदै गर्दा बालेन शाहकी पत्नी चढेको सरकारी गाडी ट्राफिक प्रहरीले रोकेर चेक जाँच गरेको भन्दै उनले फेसबुक मार्फत सिंहदरबार जलाइदिने चेतावनी दिएका थिए। बालेनको उक्त स्ट्याटसपछि धेरै युवाहरूको मुखमा र मस्तिष्कमा सिंहदरबार भनेको त जलाउने चिज पो रहेछ भन्ने छाप बसेको थियो, जसको नतिजा जेनजी आन्दोलनको बेला स्पष्ट देखियो। यति मात्रै होइन, भदौ 23 को राति बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई त शब्द प्रयोग गरेर आक्रोशपूर्ण एउटा स्ट्याटस लेखेका थिए, जुन केही घण्टामै करोडौं नेपालीको मोबाइलसम्म पुगेको थियो। स्ट्याटसमा देखिएको उक्त आक्रोशले भनी भदौ 24 निम्त्याउन निकै ठुलो मद्दत गर्यो, जस पश्चात बालेनसँग मानवाधिकार आयोगले 2 घण्टा बयान समेत लिएको थियो। तर अहिले सार्वजनिक भएको प्रतिवेदनमा भने कहीँ कतै पनि बालेनको नाम लिएको छैन। खैर, आयोगले देश जल्नुमा सेनाको पनि कमजोरी औँल्याएको छ। अरू त अरू सेनाले आफ्नै परमाधिपति रहेको राष्ट्रपतिको भवन बचाउन सामान्य प्रयास समेत नगरेको आयोगको ठहर छ। साथै आयोगले छानबिन गर्दै गर्दा पनि सेनाले सहयोग नगरेको र पछि लिखित पत्र मार्फत जवाफ दिँदै सेना परिचालन हुन स्पष्ट नियम र कानुन भएको र 23 र 24 गते दुवै दिन सेना परिचालन गर्न ओली सरकारले कुनै पनि निर्णय नगरेको कारणले गर्दा सेना सडकमा यानि कि परिचालन नभएको जवाफ आएको दाबी छ। तर भदौ 24 गते रातिबाट भने बिना कुनै पनि मन्त्री परिषदको निर्णय कसरी सेना सडकमा निस्किए भन्ने बारे पनि आयोगले प्रश्न उठाएको छ। खैर, आयोगले यी माथिका व्यक्तिहरू जुनसुकै पदमा रहेको भए पनि 6 महिनाको लागि निलम्बन गरी अनुसन्धान गर्न सिफारिस गरेको छ र यदि साँच्चै आयोगको यो प्रतिवेदन कार्यान्वयनमा आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेता तथा कार्यकर्ताहरूदेखि केही युट्युबर अभियन्तासम्म अनुसन्धानको दायरामा आउने पक्का छ। तर सरकारले आफ्नै दल र नेता कार्यकर्ताको विरुद्ध छानबिन गर्ने हिम्मत गर्न सक्ला कि नसक्ला त्यो भने हेर्न बाँकी नै छ।